कान्छीको घरबेटीले कान्छीको बच्चा चोर्नको लागि मान्छे लगाएको थाहा पाएपछि कान्छी पुगिन् झगडा गर्न, तर सागर आएर सागरले केही कुरा नबुझी एक्कासी यसरी आरोप लाउनु हुँदैन भन्दै कान्छीलाई आफ्नो कोठातिर लगेर गए र उता सम्धिनीको ढोकभेट सँगसँगै अब कान्छीको भोलि बिहान उठेर आफ्नो माइती गाउँ जाने तयारी थियो। तर घरबेटीले ती सारा कुरा थाहा पाएपछि घरबेटीले आफूले लगाएको गुन्डालाई फोन गर्दै अब केही समयपछि अर्थात् भोलि बिहानै कान्छी आफ्नो माइत जाँदैछिन्, माउ बच्चै दुइटैलाई अपहरण गर भनेर भनेपछि ती लुटेरा अर्थात् अपहरणकारीले पनि हुन्छ भनेका हुन्छन्। तर त्यतिकैमा ती अपहरण जसले गर्न खोज्दै थिए तिनकी आमाले भने सारा कुरा सुन्छिन् र सारा कुरा सुनेपछि आमाले सम्झाउँछिन्, मलाई नराम्रो काम गरेर कमाएको पैसाले उपचार गर्नु र सुख सहेलमा बस्नु छैन छोरा, तैँले यो सारा काम छोड्छु भनेर कसम खा भन्दै कसम खुवाइरहेकी हुन्छिन्। र यता कान्छीको बुवा भने काम गरेर अर्थात् पसलबाट घर फर्किएर भोक लागेको हुन्छ र चिया माग्छन्। आफ्नी बुहारीसँग आफै पकाएर खानुहोस् जस्ता जवाफहरू दिन थाल्छिन् र भोक लाग्यो केही खाजा बनाएको छैन भनेर प्रश्न पुनः गर्छन्। तर त्यति नै बेला बुहारीले पुनः पनि आफै बनाएर खानुहोस् भनेपछि कान्छीका बुवालाई धेरै रिस उठ्छ, जस्तो बनाउँछु त्यस्तै खान्छु, ठिकै छ बुहारी भन्छन्। र त्यतिकैमा बुहारीको मुख भने चलिरहेकै हुन्छ, विभिन्न कुरामा भान्जी र
तर गर्मी भइरहेछ एकदम। आज पानी भर्खर पर्यो।
बाको कुरा काटिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको दाजु टुप्लुकै घरमा आइपुग्छन् एउटा मुढा बोकेर।
कसरी बनाइदिनु हौ?
आफ्नी श्रीमतीका सारा कुरा सुनिसकेपछि कान्छीको दाइले मन थाम्न सक्दैनन्। पछाडिबाट एक लाती हान्दा कान्छीकी भाउजू घोप्टो परेर भुइँमा ढल्छिन्। हो दर्शकवृन्द, अब के हुन्छ होला?